नमस्कार सबैलाई, दर्शकवृन्दहरू, आज हामीले तपाईँलाई एउटा नयाँ ठाउँको बारेमा देखाउन गइरहेका छौँ। अत्यन्त ऐतिहासिक ठाउँ, नेपालकै सबैभन्दा चर्चामा आएको ठाउँ पनि हो यो।
56 सालको चाहिँ यहाँ ठुले राई चाहिँ अपहरण गर्ने बेला चाहिँ भिडन्त भएको थियो सर। त्यतिखेर चाहिँ त्यो अलिअलि चाहिँ दो चारजना पुलिसहरू चाहिँ मरे। अनि त्यहीको चाहिँ अब स्मृतिमा यो चाहिँ अब यो बनाएको छ।
तपाईँले यो देखिराख्नु भएको छ। यसलाई अहिले यो भूमे गाउँपालिकाले, रुकुम पूर्वको भूमे गाउँपालिकाले युद्ध फिचरको रूपमा विकास गरेको छ। यो भूमे गाउँपालिका वडा नम्बर 6 को यो महतको माथि डाँडामा युद्ध फिचरको रूपमा यहाँ स्थापित गरेको छ। खास गरी यो यहाँ तपाईँले देखिरहनु भएको छ, त्यति बेला यो क्षेत्रमा निकै ठुलो लडाइँहरू चल्ने गर्दथे र त्यही लडाइँको सिलसिलामा यहाँ खास गरी डिएसपीको नेतृत्वमा, डिएसपी त्यति बेलाको ठुले राई नेपाल प्रहरीको अहिले पनि माथिल्लो दर्जामा पुग्नु भएको छ। उहाँको नेतृत्वमा यहाँ जुन यो तल रहेको स्कुलमा एउटा क्याम्प बसेको थियो र त्यो क्याम्पमाथि त्यति बेलाको माओवादीको जनमुक्ति सेनाले 2056 सालमा हमला गर्यो र त्यो हमला गर्दाखेरि यो क्याम्पबाट डिएसपी ठुले राई लगायतका प्रहरीहरूलाई अपहरण गरेर लगेको थियो र त्यो निकै चर्चामा आएको थियो। पछि जब सरकारसँग एक प्रकारको अनौपचारिक जस्तो सहमति भएर माओवादीका अलि उच्च स्तरका नेतालाई छोड्ने सहमतिमा मात्रै ठुले राईलाई छोडिएको थियो।
देव गुरुङ सर।
देव गुरुङलाई छोडिसकेपछि मात्र उहाँलाई छोडिएको थियो। यो पनि म ऐतिहासिक प्रसङ्ग यहाँलाई जानकारी गराउन चाहन्छु। र म थोरै यहाँ लडाइँको बारेमा, कसरी लडाइँ हुन्थ्यो भन्ने बारेमा हामीले त्यतिखेरका भोगेका, देखेका अथवा त्यति बेलाको सन्दर्भमा हामीले पढेका सन्दर्भलाई हेर्दाखेरि तपाईँले यहाँ देखिराख्नु भएको छ। खास गरी यतातिर जनमुक्ति सेनाहरू छ र यतातिर त्यति बेलाको नेपाल प्रहरी अथवा सरकारी सुरक्षाकर्मीहरू छ। यहाँ केही कुराहरू मिलेका नमिलेका हुन सक्छन्। खास गरी त्यति बेला स्कुलमा बसेको थियो भन्ने सन्दर्भमा पछाडि स्कुलको ब्याकग्राउन्ड देखाइएको छ। र यसरी हेर्दाखेरि सबैभन्दा पहिला यो माथिको डाँडोमा अन्तिम रोलकाल भएको थियो। लडाइँको केही समय अगाडि त्यहाँको कमिसार कमान्डरहरूले अन्तिम रोलकाल गर्ने चलन हुन्थ्यो त्यति बेला। युद्धको यो नियम नै हो। त्यहाँ अन्तिम रोलकाल भएर त्यहाँबाट जनमुक्ति सेनाहरू यहाँ आएर जब हमला गर्छन्, हमला गरिसकेपछि तपाईँले देखिराख्नु भएको छ यहाँ सबै हतियार, खास गरी माइकको व्यवस्था पनि तपाईँले देखिराख्नु भएको छ। यो लडाइँमा किन माइक चाहिन्छ होला? खास गरी कासन गर्नको निमित्त, आफ्नो टोलीलाई को सञ्चार गर्नुभन्दा पनि विरोधीहरूलाई एउटा प्रचारको माध्यमबाट हायलकायल पार्नको निमित्त, छोड तिमीहरूलाई हामी मार्न सक्छौँ भनेर एक प्रकारले राजनीतिक रूपमा पनि त्यहाँ राजनीतिक कमिसारले नेतृत्व गरिरहेको हुन्छ र उसले र आवश्यकता अनुसार कमान्डर सह कमान्डरहरूले पनि त्यहाँ नेतृत्व गरिरहेका हुन्छन्। यसरी उनीहरूलाई छोड भन्नको निमित्त यो छोड, हामी तिमीहरू हार्दैछौँ, हामी तिमीहरू जसरी पनि कब्जामा लिन्छौँ, छोड भनेर कासन गर्ने हो त्यो माइकको काम। त्यस्तै गरेर देखिराख्नु भएको छ यहाँ सकेट बमहरू प्रहार गरिराखेको पनि देखिराख्नु भएको छ, जस्तो गोलाहरू जस्तोमा। त्यसपछि यो बसेर पोजिसनमा जुन एउटा क्राउलिङ पोजिसनमा उनीहरूले चाहिँ तलबाट हानिराखेका छन् र यही बिचबिचमा उड्दै हान्दै गर्ने र अझ यहाँ केही देखाइएको पनि छैन। जस्तो यदि लडाइँ यसरी पनि जितिएन भने अन्तिम अन्तिम हुँदाखेरि यहाँ चाहिँ नजिक पुगेर माइन चढाउने र माथिबाट काठको टेको लगाएर ठुलो माइन हान्ने, अनि त्यो माइन हानेर चाहिँ विस्फोट गराएर पनि लड्ने त्यस्तो प्रकारको हुन्थ्यो। र यो क्षेत्र धेरै आसपासको क्षेत्रहरूमा ठुल्ठुला लडाइँ हुन्थ्यो र त्यो मध्येको सबैभन्दा ठुलो लडाइँ यो क्षेत्र हो जहाँ डिएसपी ठुले राई अपहरणमा पर्नुभएको थियो। हामीले जो ठुले राईले आत्मसमर्पण गरेको फिचर यहाँ देखिराखेका छौँ भने यो लडाइँमा केही मारिएका, केही लडिरहेका, कसैले कासन गरिरहेको, कसैले गोला हानिरहेको, कसैले जे जे छ हतियार त्योहरू प्रहार गरिरहेको र यताबाट पनि जवाफी फायरहरू दिइरहेको हामीले देखेका छौँ।
पुलिसहरू उहाँ चाहिँ ठुले राई सर, अनि चाहिँ उतातिर जनमुक्ति सेनाहरू। यो चाहिँ त्यतिखेरको परिकल्पना एउटा चाहिँ अब स्मृतिको लागि चाहिँ त्यो चाहिँ अब गर्नुपर्छ भनेर चाहिँ हाम्रो भूमि गाउँपालिका को अध्यक्ष रामसर बुढाको विशेष चाहिँ अब बढी जोड हो। अनि यो गाउँको लागि त्यतिखेर चाहिँ त्यो सम्झनाको लागि चाहिँ बनाऊँ भन्ने कुरो चाहिँ त्यो भएको हो। अनि अझ यसलाई चाहिँ हामीले चाहिँ अलि विकसित रूपले चाहिँ अब बनाउने भन्ने कुरो चाहिँ अब छ। उतातिर चाहिँ त्यो गाउँको नक्साहरू अनि जनमुक्ति सेनाहरूको त्यतिखेर चाहिँ पहिला चाहिँ अब माथि तालिम त माथि गरेको कोइचाबाट 9-10 बजीतिर त्यो आएर कब्जा गरेका रहेछन्। त्यहाँनिर त्यो चौकी अहिलेको चाहिँ अस्थायी चौकी छ। त्यहाँनिर चाहिँ त्यो एउटा चौकी थियो। त्यहाँ चाहिँ ठुले राई चाहिँ अब डिएसपी साहब चाहिँ अब त्यहाँ आउनु भएको रहेछ। अब त्यही बेला चाहिँ त्यहाँ 2056 साल असोज त्यो चाहिँ त्यहाँ अपहरण पर्नुभयो। अनि त्यहाँदेखि पछि फेरि यहाँ भिडन्त त्यस्ता सानतिना अरू भिडन्तहरू त अब भइरहे। पछि चाहिँ तल 59 सालमा तल दमाईमा यो महतदेखि उतापट्टि तल खोलामा चाहिँ भिडन्त भएर रहेछ। त्यतिखेर चाहिँ म यहाँ थिइनँ। त्यसपछि उहाँ भिडन्त भइसकेपछि सेनाहरूले चाहिँ अब फर्काउन सफल भएर रहेछन्, फर्किया रहेछन्। हामी उनीहरू गइगयो भनेर चाहिँ अब फेरि यहाँ जनमुक्ति सेनाहरू भलिबल खेल्ने, कोही आराम गर्ने, आफ्नो आफ्नो चाहिँ अब धुनमा बसिराखेका रहेछन्। अनि उसले चाहिँ फेरि सेनाले फेरि चारैतिरबाट यी गाउँलेको भेषमा आएर चाहिँ अब कति बेला चाहिँ अब घेरेर रहेछ के अरे। घेरेपछि त अब उनीहरू त अब भागिहालेछन्, तर गाउँलेहरू मरे, गाउँलेहरू लाताहरू मरे, केही किराँतीहरू मरे, बुढाबुढीहरू मरे। त्यही भएर यहाँ चाहिँ त्यही अवस्थामै कति 12-13 जना त यही गाउँकै मरे। पहिले चाहिँ अब ऊ 7 जना त ऊ यो उमा माथि हरियो चाहिँ अब ऊ छ, अब त्यहाँ लगेर चाहिँ अब पहरा गरेर लिएर 2 जना महिला, 4 जना चाहिँ पुरुष त्यहीँ चाहिँ सामूहिक चाहिँ अब हत्या गरेको ठाउँ माथि। एकजना चाहिँ भाग्न चाहिँ सफल हुनुभएको रहेछ। उहाँ चाहिँ जिउँदो लास आसबहादुर बुढा भन्ने अहिलेसम्म चाहिँ अब टाउको दुखिरहेको छ। त्यो बेला चाहिँ अब चोटपटक लागेको, हात खुट्टाहरू दुखिरहेको छ भन्ने अवस्थामा चाहिँ अब हुनुहुन्छ। अनि राज्यले पनि हेर्ने कोसिस त गरिरहेछ, त्यसको लागि निवेदन मागेको थियो प्रशासनले, त्यसको बारेमा केही चाहिँ उ भएको छैन। अरू यो गाउँ भनेको चाहिँ पहिले यो गाउँमा चाहिँ पुरा बाँसको रुख थियो सर। त्यो भएर चाहिँ यो चाहिँ त्यो बाँसलाई हामीले चाहिँ मै भन्छौँ। अनि त्यसले चाहिँ त्यो बाँसको बिचमा छ भनेर चाहिँ मैनाखार भनेर चाहिँ अब भनेको भन्ने कुरा चाहिँ अब सुनिन्छ। अब त्यसरी चाहिँ अब हामी यहाँ चाहिँ धेरै जसो चाहिँ अब मगर जातिहरू चाहिँ बसेको, अनि एउटा दुईवटा चाहिँ अब दलितहरू थिए। अहिले दलितहरू 30-40 घर चाहिँ अब भएको छन्। अनि अहिले चाहिँ पहिला हाम्रो साबिकको चाहिँ महत गाविस हो। यो महत गाविस अहिले चाहिँ अब 3वटा चाहिँ वडामा चाहिँ विभाजित भएको छ। त्यही भएर त्यतिखेरको चाहिँ हाम्रो 8 नम्बर अनि 7 नम्बर अनि चाहिँ 9 नम्बर अनि यतातिर गोनामतिर 5, 6, धर्मशाला 4, लाभाङ 3 भएर चाहिँ यहाँ 1 र 2 वटा चाहिँ अब वडाहरू थिए। 9वटा वडा त्यतिखेर। अहिले 9वटा वडाले चाहिँ अब 3-3वटा चाहिँ अब उमा चाहिँ विभाजित गरेर 3वटा वडा भएको छ। त्यही भएर अहिले त्यसपछि अब पछि चाहिँ अब जनयुद्ध सुरु भयो। अब बहुदल कालमा अब सम्म चाहिँ अब त्यो भयो। त्यसपछि जनयुद्ध चाहिँ सुरु भइसकेपछि अहिले सबभन्दा चाहिँ अब बढी मर्ने गाविस यही भएको थियो र जिल्लामा पहिलो, राष्ट्रमा चाहिँ दोस्रो अनि चाहिँ अब तिनी उहाँहरूकै चाहिँ अब शहीदहरूको परिकल्पना हामीले चाहिँ त्यो चाहिँ ऊ बनाएको छौँ, शहीद स्मारिका 58 जनाको। अनि अर्को चाहिँ अब त्यो हाम्रो युद्ध बिसाइयो, अब त्यो त्यस्तो नहोस् भनेर चाहिँ हामी फेरि गौतम बुद्धको चाहिँ अब शान्तिको प्रतीकको लागि गौतम बुद्धको शालिग बनाएको छ। अनि अहिले चाहिँ अब हाम्रो यो 6 नम्बर वडा, अहिलेको सन्दर्भमा 6 नम्बर वडा भएको छ। 6 नम्बर वडा चाहिँ यो 74 सालदेखि यतातिर ल्याउँदाखेरि धेरै आकाश पातालको चाहिँ अब विकासहरू चाहिँ भएको छन्। अहिले यो सडकहरू चुनबाङ जोड्ने, थबाङ जोड्ने कामहरू चाहिँ भएको छ।